एउटा एउटा यता यत्रै 8-10 वटा 8-10 वटा लगाइदियो त है, हुन्थ्यो त अनि। लौरे केला रे केलो नि बहिनीलाई। ऊ यत्रो माउ परेछ यहाँ। ऊ यो चाहिँ अलिक डेन्जरै छ है ठाउँ, यहाँबाट बिचमा पुग्नु पर्ने हुन्छ। माछाले कतिको प्रगति गर्छ हेरौँ। हाम्रो सुरेश दाइ जाँदैछ, स्वाटको स्वाटको तान्नु है। हो यता यत्रै पऱ्यो त 6 फिटको मान्छेलाई। ल ल ल गाडी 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 के हो यो? यसले चाहिँ अलिकति पाराले आयो यो पासल चाहिँ। भ्याट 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 गर्दैछ यहाँ मोरो। आजको हाम्रो चाहिँ फिसिङ चट्ट लाएर। गुड मर्निङ गाइस, आज चाहिँ हामी यहाँ खोलातिर आएका छौँ, सुरेश दाइ र म। यहाँ हाम्रो लोकल अर्ग्यानिक माछा हाम्रो ब्रह्मायणी खोलाको यहाँनिर बलेफी खोलातिर हिजो बेलुका लहरे पात सुरेश दाइले थाप्नु भएको थियो। अब हेरौँ माछा कत्तिकै पर्छ है त खोलामा। सो गाइस, अहिले चाहिँ हामी खोलामा आइपुगेका छौँ। हाम्रो यहाँ सुरेश दाइ चेन्ज गर्दै हुनुहुन्छ। यो माछा उठाउने भाटो भन्छ यसलाई, टाङ्गो। अब यहाँ चाहिँ हामी कभर सभर चेन्ज गरेर यो खोला तर्नु पर्ने हुन्छ है गाइस। यो देखिरहेको खोला सर्लक्क तरेर बिहान बिहानै चिसोमा पारिपट्टि जानुपर्ने हुन्छ है। ल है गाइस, खोला यसो तार्नुपर्छ, माछा आउनु सजिलो छैन। जारमा हामी
सिधै होइन, सिधै।
भाइ गाइस, हामी अब यहाँ फर्स्ट पासो उठाउँदैछौँ। हाम्रो सुरेश दाइ माछा लाग्ला कि नलाग्ला, लोकल असला माछा है, हेरौँ अब। भेटेको छ खै रे, ए माछो त हो कि क्या, ढुङ्गो कि माछो त्यो? हेर यस्तो छ हिजो आज चाहिँ। ऊ एउटा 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 लागेछ फर्स्टको मालमा, एउटा लागेछ है गाइस। पासो चाहिँ अड्किया छ। अब हेरौँ अझै आयो नि त है, आए माउ लाग्यो। ऊ दुईवटा काभ्रे, दुईवटा काभ्रे। ल यहाँनिर दुईवटा काभ्रे लागेछ।
पात जस्तो रहेछ।
पात जस्तो देखिन्छ, पात र काभ्रे चिन्दैन है। तिनवटा, दुईवटा काभ्रे एउटा असला लागेछ है। यो चाहिँ हाम्रो सेकेन्ड। एउटा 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 तान्नु तान्नु
है।
एउटा लाग्यो, दुईवटा असला। फेरि माछा चाहिँ यस्ता छन्, सानो सानो छ है दुईवटा। ला दुईवटामै सीमित भयो, दोस्रो मालमा दुईवटा लाग्यो।
दुईटा।
यो चाहिँ पासो तपाईँहरूलाई चाहिन्छ भने आएर लिएर जानु होला। हामीलाई चाहिँ माछा मात्रै हालेर पासो चाहिँ छोडिँदैछौँ। 5 ढुङ्गे। यहाँ चाहिँ अब टाङ्गोले भेट्दैन, पर जालीले हान्नुपर्छ। यसरी जाली हान्दैछन् हाम्रो सुरेश दाइ चाहिँ। यस्तो छ है खोला चाहिँ, आम्मामा डेन्जर छ खोला है। भेटेको छ, अब माछा लाग्ला कि नलाग्ला खै रे। एउटा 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 एउटा, यो चाहिँ अलि स्वादकै छ, एउटा भए पनि आधी पाउ जति छ। ए झन्डै बगान यो। ला एउटामै सीमित भयो है। यता यत्रै 8-10 वटा 8-10 वटा लगाइदियो त है, हुन्थ्यो त अनि।
एउटा लगाइदिन्छ है, झोला छिट्टै भरिन्थ्यो यत्रो झोलो। झन्डै उतार्नु पर्दैन, कतिको प्रगति गर्छ यहाँको पासोले। मोटो छ पासो भनेर सुरेश दाइ, यस्तो ठाउँमा थापेको छ थाप्न चाहिँ कि छ्याप्पै कि ल्याप्पै हुन्छ यसमा चाहिँ। लगे जस्तो झ्याप्पै माछाले भन्दै हुनुहुन्छ सुरेश दाइ। हेरौँ, भेटेको छ पासो। एउटा खाली चाहिँ आएको छैन, एउटा भए पनि लागेको छ गाइस। यसलाई सर्लक्क खोलेर अब हाल्न पर्ने हुन्छ यसरी। यहाँनिर चाहिँ पातलो पानी छेउछेउमा हालेको छ भन्दै हुन्छ सुरेश दाइ। अब हेरौँ, अहिलेसम्म देखिया त छैन एउटै, अब कतिकै लाग्छ। माछोले चाहिँ के गर्छ भन्ने कुरो हो। भेट्यो लौरे केला रे केल्लो नि बहिनीलाई। उहो यत्रो माउ परेछ यहाँ, ऊ यत्रो माउ परेछ। अनि कहाँबाट अनि हुन त है। ल ल
ल यो माछा त कस्तो ठुलो भयो त।
अनि रित्तै यो चाहिँ अलिक डेन्जरै छ है ठाउँ। यहाँबाट बिचमा पुग्नुपर्ने हुन्छ। माछाले कतिको प्रगति गर्छ हेरौँ। हाम्रो सुरेश दाइ जाँदैछ, राम्रो चाहिँ हेरौँ है, हेरौँ गाइस कतिको लाग्छ हेरौँ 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 हेरौँ। लौरे थुक्क आधा फलाङ्गर हाले त रित्तै। हेर त्यो जाडोमा कामै लागेन। माछा बहिनी केला खाऊ सोरो। यहाँ चाहिँ कन्टिन्यू रित्तो रित्तो आयो है दुइटा हाम्रो गाइस। ल यहाँ पनि हाम्रो भेटेको छ अर्को ठाउँमा। यहाँ पनि छाँटघाट त देखिएको छैन है।
खालि पासै पासमा लागेको।
केला खेल्ला पासो त। आयो, स्वाटको स्वाटको तान्नु है। हो यता यत्रै पऱ्यो त। अर्को नि दुइटा काभ्रे, दुइटा टुप्पामा। ल तिनवटा
माछा हाल्नै मन नलाग्ने है।
हो, त्यो स्वादक लाग्छ असला।
यति लाग्यो त हुन्छ।
यतात्रै यतात्रै लगाइदियो त है। ल यसले चाहिँ अलिकति उस्कायो है। फेरि भिडियोमा देखेर सुरेश दाइले माछा माग्नु नजानु होला कोही पनि।
घर बनाउनुलाई मात्र हो भन्नु।
यो खास हामी भ्लग बनाउनुलाई मात्र हो, यो चाहिँ सबै पकाएर खाने हो है सुरेश दाइ।
सब पकाएको।
अब यो तलको जति नै लगाइदिए त।
माछाको अर्डर चाहिँ नगर्नु होला फेरि है।
माछाको अर्डर चाहिँ नगर्नु होला। तलको जस्तो जस्तै लगाइदिए त अलिक छिटै अलि भरिन्थ्यो झोला।
भनेको
यहाँ नि भेटेको छ। खै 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 तानौ तानौ। ओ बाई ल माउ भने त बोरा पो गए है। ल यहाँ काभ्रे एउटा फन्डङ फन्डङ नाच्दैछ। काभ्रे तान्नु तान्नु सुरेश दाइ, तान्नु माउ तान्नु।
लाग्छ नि।
अब्बा एउटा काभ्रे काभ्रे।
ल।
फेदमा एउटा माउ छ कि एउटा काभ्रे, फेरि काभ्रे काभ्रेको सिजन आइसकेछ है। ल यहाँ नि एउटा काभ्रे, दुईटा काभ्रे।
ल दुईवटा।
यसमा चाहिँ यहाँ हाम्रो चाहिँ पासो भेटिरहेको छैन गाइस। जलायले तान्यो कि ठुलो माछाले तान्यो भन्ने अनुमान गर्दैछौँ हामी। त्यहाँ माथि फर्स्ट पिक गाडी पनि गएको छ। यस्तो भिरको बाटोमा आम्मामा जाउँ। ल हामीले एउटा छोडिदिउँ, यो भेटेन यत्रो कोराउँदाखेरि पनि। अनि बिच लाङ्गर सुसाइड हुन्छ। ऊ दुईटा दुईटा यसले चाहिँ प्रगति गरेर राख्छ है। दुईटा भेट्यो, त्यो माछा यति हो दाजुभाइ। अब हेरौँ अन्त के छ। तिनवटा तिनवटा बच्चा सुरेश दाईको यहाँ माछा मारेको कत्तिकै मार्छ भनेर हेर्न आएको। खोलामा तामाङ तुमुङ उत्तार्न पऱ्यो गाइस सुरुमै। अब हेरौँ त्यहाँ कत्तिकै मर्छ। एउटा माछा एउटा एउटा आयो आयो। अब हेरौँ माछा चाहिँ के छ। अब यो माथिल्लोपट्टि अहिले तल्लोपट्टि एउटा लागेछ। हेरौँ गाइस, तान्दैछन् हाम्रो सुरेश दाई पासा। माछा चाहिँ होला कि नहोला, यो नि अर्केछ, सबै अर्क्या छ है। त्यहाँ सानो टुमुङ टाढा गर्दै दुईवटा भयो, सानो रहेछ एउटा यहाँनिर। ला पासै चुट्यो, टिन्यु ट्याड्याउ भयो त चुट्यो। त्यहाँनिर पासो चुटेको थियो, दुईवटा जति माछा छ भनेर यहाँनिर आएर तिनवटा माछा ल्याएर त्यहाँनिर फेरि उठाउनु जानुभएको छ। यसरी पुरै डुबी डुबिकन 6 फिटको मान्छेलाई ल ल ल गाडे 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 गाडे। हेरौँ यस्तो दुःख गरेको छ, कत्तिकै लाग्छ। तानौ तानौ माछो चाहिँ कत्तिकै छ होला। ऊ के लारे के लारे झन्डै बगान गाइस। त्यही पनि यस्तो मान्छे डुब्ने गरेर भए पनि निकाल्यो होइन त। के हो यो? यसले चाहिँ अलिकति पाराले आयो यो पासल चाहिँ। भ्याट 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 गर्दैछ यहाँ मोरो। छवटा दुईवटा गरेर छवटा भयो है। त्यस्तै परे त आधी झोला जति हुन्थ्यो कि भनेको।
यत्रो ठुलो नि लागेको छ होइन,
कत्रो ठुलो छ, यसलाई छोडिदिनु है क्या हो है,
मरिसक्यो के
के छोडिदिनु है। यहाँ कति गर्छ सुरेश है?
डर अलिअलि होला, तल भन्दा पनि पाखै छैन।
अब हाम्रो यता वारिपट्टि चाहिँ सकिया छैन सुरेश दाई।
तल
अब खोला तरेर पारिपट्टि दुईवटा छ, दुईवटा तर्राले अब दुईवटा पासोले कत्तिकै गर्छ हेरौँ है। यहाँबाट फेरि पारी तर्नु पर्ने भयो गाई त्यस्तो चिसोमा। सुरेश दाई जाँदैछन् सबै झोलाहरू बोकेर, हेरौँ कत्तिकै गर्छ। म त यसो बाटो हेर्दैछु। ओइ आमामामा खोलो। ल सुरेश दाई तर्नुभयो, अब म चाहिँ बाटो बोकेर तर्नु पर्ने हुन्छ गाइस। अघि खोला पारी थियो भने हामी ठ्याक्क अहिले चाहिँ खोलाबारी आइपुगेका छौँ। आम्मा मामा मामा तैट घुस्यो नि त। माछा लाग्न सबैले ताल्लेछ अनि कहाँबाट माछा पर्नु त है। अब रित्तै हेर हाम्रो आजको लास्ट पासो, लास्ट पासोमा प्रगति हेरौँ कतिकै छ। एउटा सानो त देखिरहेको छु मैले, एउटा सानो लागेछ गाइस। आजको हाम्रो फिसिङ कार्यक्रम चाहिँ सकिएको छ। आजको हाम्रो चाहिँ फिसिङ चट्ट लाएर
यो चाहिँ 1.5 किलो जति हुन्छ कि 1.5 किलो।
1-1.5 किलो छ। यो भिडियो देखेर चाहिँ हाम्रो सुरेश दाईलाई माछा भनेर धेरै उयो नगर्नु होला। यो माछा चाहिँ हामीले अब लडा च्याट्ट पकाएर खानको लागि भनेर मार्न आएको है। माछा चाहिँ स्पेसल पासोको माछा मिठो हुन्छ भनेर होइन। यसलाई चाहिँ हामी स्वार स्वार भुटेर लगाएर खान पर्ने हुन्छ गाइज। ल गाइज, अब चाहिँ हामी यहाँबाट हिँड्यौँ माछा साछा मारेर। ल अब च्याट्ट लुगा सुगा लाएर हिरो पल्टेर लाग्यौँ हामी। हामी यहाँ माछा बोक्यौँ। ल हुन्छ, आजको लागि भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। माछा मारेको भिडियोलाई हामीलाई सब्सक्राइब गर्नु होला। अझै हामी माछा मारेको ठाउँ ठाउँमा घुमेको ड्रोनबाट भिडियोहरू तपाईँहरूलाई देखाउनेछौँ है त। गाइजहरूलाई बाई बाई भनिदिनु त सुरेश दाई।
Bye bye.